अमेरिकी भिसा प्रकरणमा उपसभामुख इन्दिरा राणा मगरले 9 लाख रुपियाँ बुझेको राष्ट्रिय स्वतन्त्र पार्टीका तत्कालीन महामन्त्री मुकुल ढकालको दावी। 5000 घुस प्रकरणमा कांग्रेस सांसद राजेन्द्र केसीद्वारा मन्त्री र प्रधानमन्त्रीसँग जवाफ माग। घुस प्रकरणमा गृहमन्त्रीको जवाफ, अनुसन्धान अघि बढिसक्यो। टीआरसीमा सहमति नजिक पुग्यो कार्यदल, भोलि अन्तिम प्रतिवेदन शीर्ष तहमा बुझाउने तयारी। आज के के भयो छलफल? अध्यागमन विभाग पुगेर गृहमन्त्री रमेश लेखकले भने, तपाईहरूको सेवा स्मार्ट र स्माइलिङ हुनु पर्यो। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा प्रधानमन्त्रीलाई जोडेको भन्दै एमाले सांसदको प्रतिवाद। विवादमा सरकार गलत बाटो हिँडिरहेको माओवादी नेता बस्नेतको दावी। कुरा सुशासन गर्ने, समाधान ठाडो निर्देशनमा खोज्ने। कांग्रेस एमालेलाई ज्ञानेन्द्र शाहीले भने, भुटानी शरणार्थी र गिरिबन्धु भनेर हामीसँगै बसेर कराउने दिन नआओस्। होटल व्यवसायीहरूले भेटे अर्थमन्त्रीलाई, विमानस्थलहरू पूर्ण क्षमतामा सञ्चालन गर्न माग। लुम्बिनीमा सरकार विस्तार, एमाले मन्त्रीको नाम मुख्यमन्त्रीको गोजीमा, कांग्रेस दलका नेता देउबाको खोजीमा। बागमती प्रदेशमा कांग्रेस र एमाले बीच 20-20 महिना मुख्यमन्त्री हुने सहमति। मनसुन पछिको प्राकृतिक विपदबाट क्षति सम्बन्धमा गृहमन्त्रीको रिपोर्ट। हालसम्म 130 जनाको मृत्यु, 144 जना घाइते। सिमलतालमा पहिरोसँगै बगेर त्रिशुलीमा खसेका दुईवटा बस तथा यात्रुको आज 12औं दिन पनि खोजी कार्य जारी। माओवादीलाई एमाले सांसद पदम गिरीको प्रश्न, उद्योगीहरूसँग विद्युत महसुल किन असुली गरिएन? नेकपा माओवादी केन्द्रले भ्रम छर्ने प्रयास गरेको भन्दै आपत्ति। पूर्व ऊर्जा मन्त्री बस्नेतको आरोप, अमुक उद्योगमा काटिएको लाइन जोड्ने विषयलाई सरकारले प्रतिष्ठाको विषय बनायो। मन्त्रीमण्डल गठन गर्दा संविधान कुल्चिएको कांग्रेस सचेतक सुशीला थिङको आरोप। रासोपा सांसदहरूले ठोके टेबल। प्रेस स्वतन्त्रताको सीमा निर्धारण गर्नुपर्ने संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। संसदमा कांग्रेस सचेतकको गुनासो, मन्त्री परिषदमा 33% महिला कहिल्यै देख्न नपाइने भयो। नेपाल रुस सम्बन्ध नवीकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीको जोड। दुई देशको भलिबल टोलीबीच मैत्रीपूर्ण खेल हुनु सकारात्मक भएको चर्चा। पूर्व राज्यमन्त्री रामचन्द्र रायको हत्या अनुसन्धानमा खटियो सीआईबी टोली। पूर्व मुख्यमन्त्री केदार कार्कीले सचिवलाई कुट्ने धम्की दिएको आरोप। एआईजीमा बढुवा नभई अवकाश पाएका पोषराज पोखरेलको रिट दर्ता गर्न सर्वोच्चको आदेश। रौतहटमा सार्वजनिक स्थानमा डीजे बजाए कारवाही गर्ने प्रहरीको चेतावनी। प्रहरी हुँ भन्दै रकम मागेको आरोपमा जिल्ला प्रहरी कार्यालय कास्कीद्वारा एकजना पक्राउ। नाबालिकाको अश्लील भिडियो बनाएर ब्ल्याकमेलिङ गरेको आरोपमा एकजना पक्राउ। जुम्लामा धुवामा निसासिएर सुत्केरी र उनकी बहिनीको मृत्यु। रोजगारीका लागि नेपाल आउनेमा चिनिया नागरिक सबैभन्दा बढी। अब देशभरका एम्बुलेन्सको रङ र साइरनमा एकरूपता ल्याइने। प्रभावकारी ढंगले मौसम सम्बन्धी सूचना प्रवाह गर्न ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको निर्देशन। सूर्यको सबैभन्दा नजिक रहेको बुध ग्रहमा ठूलो मात्रामा हिरा रहेको वैज्ञानिकहरूको निष्कर्ष। रुग्न उद्योग चलाउने सरकारी योजना थन्कियो, फाइल अर्थ मन्त्रालयमै अड्कियो। वैदेशिक व्यापार घाटा 14 खर्ब 40 अर्ब, 1.5 खर्बको निर्यात। मोदीको दोस्रो कार्यकालको पहिलो बजेट, नेपाललाई 11 अर्ब 20 करोड रुपियाँ अनुदान। भारतले सुनचाँदीको भन्सार शुल्क घटायो। 1.5 घण्टामा 5 अर्बको कारोबार, शेयर बजार 2529 अङ्कमा। अन्तर्राष्ट्रिय खबरमा खान युनिसमा भएको इजरायली आक्रमणमा 70 जनाको मृत्यु। भारतको केरलामा निपाह भाइरसले बालकको ज्यान गएपछि उच्च सतर्कता, थप 60 जना जोखिममा। र खेल खबरमा काभा महिला भलिबल प्रतियोगितामा सेमी फाइनलमै रोकियो नेपालको यात्रा। महिला तथा पुरुष विश्वकप छनौट प्रतियोगितामा परिवर्तन, विश्वकपमा पुग्न नेपाललाई केही सहज। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला।
विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। अमेरिकी भिसा प्रकरणमा उपसभामुख इन्दिरा राणा मगरले 9 लाख रुपियाँ बुझेको रासोपाका तत्कालीन महामन्त्री मुकुल ढकालको दावी सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका तत्कालीन महामन्त्री मुकुल ढकालले अमेरिकी भिसा प्रकरणमा उपसभामुख इन्दिरा राणा मगरले 9 लाख रुपियाँ बुझेको खुलासा गरेका छन्। राणाले अमेरिकी दूतावासलाई पत्र लेखेर भिसाको अन्तर्वार्ता र समय मिलाइदिन आग्रह गरेको प्रकरणमा ढकालले आज फेसबुक स्ट्याटस लेख्दै आर्थिक लेनदेन भएको र त्यो मिलेपछि यो प्रकरण सेटल भएको खुलासा गरेका हुन्। ढकालले गत वैशाख 4 गते पार्टीका संगठन विभाग प्रमुख शङ्कर श्रेष्ठले आफूलाई राणाले लेखेको सो पत्र फरवार्ड गरेको र पत्र पाएपछि आफूले पार्टीका जिम्मेवार नेताहरूलाई जानकारी गराएको समेत उल्लेख गरेका छन्। त्यसपछि आफूले उपसभामुख राणासँग यसबारे जानकारी लिन लाग्दा राणाले पटक पटक थाहा छैन भन्ने जवाफ दिएको ढकालको दावी छ। 9 लाख रुपियाँ उपसभामुख सचिवालयले लिएको रहेछ र त्यसलाई फिर्ता गरेपछि पीडितले बयान दिन र थप सम्पर्कमा आउन इन्कार गरिन्। पीडितका अनुसार 9 लाख फिर्ता भएको बैंक स्टेटमेन्ट अझै पनि पीडितसँग सुरक्षित छ, उनले लेखेका छन्। ढकालले उपसभामुख राणामाथि छानबिनको माग समेत गरेका छन्। सन् 2023मा उपसभामुख राणा मगरले आफूसहित 6 जनालाई न्युयोर्कमा हुने एक कार्यक्रममा सहभागी हुनका लागि भिसाको अन्तर्वार्ताका लागि एकै दिनको समय मिलाइदिन आग्रह गर्दै अमेरिकी दूतावासलाई लेखेको पत्र केही दिनअघि बाहिरिएको थियो। राणा मगरले सिफारिस गरेका 5 व्यक्ति सरकारवाला नभएको भन्दै राणामाथि पदीय दुरुपयोग गरेको आरोप लागेको छ। नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र केसीले एउटा पूर्व मन्त्री र बहालवाला सांसदले सर्टिफिकेट प्रमाणित गर्न 5000 रुपियाँ घुस दिनु परेको विषयबारे सम्बन्धित मन्त्री र प्रधानमन्त्रीले 3 दिनभित्र संसदमा जवाफ दिनुपर्ने माग गरेका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद केसीले संसदमा विषय उठेपछि जवाफका लागि सभामुखले रुलिङ गर्नुपर्नेमा नगरेको भन्दै यति संवेदनशील विषयमा संसदले नजरअन्दाज गर्न नमिल्ने बताएका छन्। एकजना मित्र पूर्व मन्त्री र सांसदले 5000 घुस प्रकरण अघि सार्नु भएको छ। उहाँले आफ्नो छोरोको प्रमाणपत्र प्रमाणित गर्नका लागि मैले स्वयं 5000 दिएँ र त्यसपछि मात्र काम भयो भनेर रोस्टमबाट भन्नुभयो। उनले भने, यस विषयमा सभामुखबाट रुलिङ हुनेछ भन्नेमा आशारत थिएँ, तर हुन सकेन। सांसद केसीले सोमबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले नै म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भनेको स्मरण गर्दै 5000 घुस दिएको कुरा के हो भनेर प्रश्न गरे। यो भ्रष्टाचार हो कि होइन? 5000 घुस खाएको कुरा संवेदनशील हो, यसलाई नजरअन्दाज गर्न मिल्दैन। उनले भने, आम जिज्ञासा छ कि एउटा मन्त्री र सांसदले घुस दिनुपर्ने हो भने सर्वसाधारण जनताको अवस्था के होला? उनले घुसकाण्डमा हाउस स्तब्ध भएर बसेको भन्दै यसबारे 3 दिनभित्र सरकारले जवाफ दिनुपर्ने बताए। सोमबारको प्रतिनिधि सभा बैठकमा पूर्व मन्त्री तथा सांसद वीरेन्द्र महतोले केही दिन अघि मात्र छोराको प्रमाणपत्र प्रमाणित गर्न 5000 घुस दिनु परेको बताएका थिए। गृहमन्त्री रमेश लेखकले जनता समाजवादीका सांसद तथा पूर्व मन्त्री डाक्टर वीरेन्द्र महतोले सदनको रोस्टमबाट आफूले 5000 रुपियाँ घुस दिएको भनेर दिएको अभिव्यक्तिप्रति सरकार गम्भीर रहेको बताएका छन्। प्रतिनिधि सभामा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै व्यक्तिगत रूपमा पनि सांसद महतोसँग आफूले कुरा गरिसकेको बताए। उनले भने, मैले व्यक्तिगत रूपले त्यो कुरा सोधेर त्यो मान्छे चिनाउनको लागि सहयोग गर्न पनि आग्रह गरेको छु। प्रहरीलाई उक्त घटनाको तत्काल छानबिन गर्नको लागि आवश्यक निर्देशन दिइसकेको छ। यो विषयलाई सरकारले गम्भीरतापूर्वक लिएको छ। पूर्व मन्त्री महतोले आइतबार सदनमा भनेका थिए, हाम्रो देशमा भ्रष्टाचारले यति ठूलो जरो गाडेको छ। म भूतपूर्व मन्त्री, मैले हिजो शिक्षा मन्त्रालयको सानो ठेमीमा 5000 घुस दिएर आएको छु। यो विषयमा काङ्ग्रेसका राजेन्द्र केसीले गृहमन्त्री र शिक्षा मन्त्रीले सांसदहरूले घुस दिएर आएको भन्ने कुरालाई नजरअन्दाज गर्न नहुने उनले बताएका थिए। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका विषयमा सहमति जुटाउन गठित कार्यदल केही विवादित विषयमा सहमति नजिक पुगेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको कार्यदल बैठकमा सुरक्षाकर्मीका परिवारलाई राहत दिने विषय र सजाय सम्बन्धी केही मापदण्डलाई लिएर सहमति नजिक पुगेको सदस्यहरूले बताएका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकमा रहेका विमति विषयमा छलफल गर्दै सहमति खोज्ने प्रयास गरिएको कार्यदल सदस्य एमाले प्रमुख सचेतक महेश बर्तौलाले बताए। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई पीडितलाई केन्द्रमा राखेर टुङ्ग्याउनका लागि असहमतिका 4 बुँदामा सहमतिका लागि छलफल भएको बर्तौलाले जानकारी दिए। मानवाधिकारको गम्भीर उल्लङ्घन, हत्याको परिभाषा, सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्ति र महान्यायाधिवक्ताले गम्भीर मानवाधिकार उल्लङ्घनको विषयमा घटी माग दाबी लिएर जाने विषयमा सहमति नजिक पुगेको उनले सुनाए। उनले 4 विषयमा 70% सहमति जुटेको र बुधबार बस्ने कार्यदलले टुङ्ग्याउने बताएका छन्। त्यस्तै कार्यदल सदस्य जनार्दन शर्माले नमिलेका विषयमा सहमतिको प्रयास गरिएको र भाषागत प्रक्रिया मिलाउन बाँकी रहेको जानकारी दिए। बुधबार बस्ने बैठकले अन्तिम प्रतिवेदन तयार गरेर शीर्ष तहलाई बुझाउने शर्माले जानकारी दिए। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका विषयमा सहमति जुटाउन यसअघि शीर्ष दलका नेता सम्मिलित 3 सदस्यीय कार्यदल गठन गरिएको थियो। कार्यदलमा बर्तौला, शर्माका साथै रमेश लेखक छन्। अध्यागमन विभाग पुगेर गृहमन्त्री रमेश लेखकले स्मार्ट र स्माइलिङ सेवा दिन कर्मचारीलाई निर्देशन दिएका छन्। मुलुकमा आउने हरेक मानिसले सुरुमा देख्ने देशको अनुहार अध्यागमन भएको भन्दै उनले यसको सेवा चुस्त र दुरुस्त हुनुपर्ने बताए। तपाईहरूलाई भेट्ने बित्तिकै नेपाल कस्तो छ, नेपाली कस्ता छन् भन्ने कुरा त्यहीँबाट थाहा हुन्छ। उनले भने त्यही सम्झेर काम गर्नुहोस्। देशभन्दा बाहिर जाने मानिसहरूलाई पनि विदाई गर्ने अन्तिम नेपाली पनि अध्यागमनकै कर्मचारी भएको भन्दै मन्त्री लेखकले भने अलि स्मार्ट र स्माइलिङ हुनु पर्यो। गलत ढङ्गले मान्छे आउने र जाने कुरामा कर्मचारीको संलग्नता देखिए कारवाही गरे हुन्छ। पछिल्लो समय भिजिट भिसाका नाममा मानव तस्करी भएका घटनाहरू पनि सुन्नमा आएको भन्दै उनले त्यस्ता अवाञ्छनीय गतिविधि स्वीकार्य नहुने बताए। उनले भने मानव बेचबिखन पूर्ण रूपमा रोकिनुपर्छ, यसमा गृह प्रशासन निर्ममताका साथ प्रस्तुत हुन्छ। मन्त्री लेखकले अध्यागमन सम्बन्धी विधेयक संशोधनका लागि एक महिनाभित्र मन्त्रालयमा प्रस्ताव पेश गर्न समेत निर्देशन दिए। सुशासन र सेवा प्रवाहलाई छरितो बनाउने विषयमा कानुन संशोधन गर्ने कुरामा ढिलाइ नगर्न उनले बताए। उनले भने कानुन निर्माणको विषय मेरो अझ बढी चासो र रुचि र अनुभवको कुरा हो, यसका लागि यो उपयुक्त समय हुन सक्छ। 16 वर्षअघि श्रम मन्त्री हुँदा आफूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा श्रम डेस्क राखेको समेत गृहमन्त्री लेखकले स्मरण गरे। उनले दार्चुलाको तिङ्कर र मुस्ताङको कोरलामा अध्यागमन कार्यालय तत्काल स्थापनाका लागि प्रक्रिया अघि बढाउन निर्देशन दिए। कोरोना भाइरसको महामारीपछि नेपाल भारतका नाकामा भारतीय पक्षबाट विदेशीहरूलाई आवागमनमा गरिएको अवरोध हटाएर पूर्ववत अवस्थामा फर्काउने विषयमा भारतीय पक्षसँग सकारात्मक छलफल भएको गृहमन्त्री लेखकले बताए। सुदूरपश्चिम प्रदेशमा दक्षिण उत्तर जोड्ने महाकाली करिडोर दोधरा चाँदनीमा सुक्खा बन्दरगाह निर्माणको योजना अघि बढेको बताउँदै गृहमन्त्री लेखकले तिङ्करमा अध्यागमन कार्यालयको आवश्यकता औँल्याएका छन्। गृह मन्त्रालयका सचिव एकनारायण अर्यालले अन्तर्निकाय समन्वय गरेर काम गर्नुपर्नेमा जोड दिएका छन्। नेकपा एमालेका सांसद पदम गिरीले डेडिकेटेड र ट्रङ्कलाइन बक्यौता विवादमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनावश्यक आरोप लगाएको भन्दै विरोध जनाएका छन्। मंगलबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उनले माओवादी सांसदहरूले प्रधानमन्त्रीले नभनेको कुरा भनेको भन्दै भ्रम छरेको बताए। प्रमुख प्रतिपक्ष दलले आजभन्दा यही विषयमा निकै लामो समय लिएर सम्माननीय प्रधानमन्त्रीज्यूका विषयलाई जुन प्रकारले आम जनतामा भ्रम छर्ने गरी अभिव्यक्ति दिनुभयो त्यसको जवाफ यही सदनबाट दिनुपर्ने हाम्रो दायित्व हुन्छ, हाम्रो जिम्मेवारी हुन्छ, सांसद गिरीले भने। प्रधानमन्त्रीले यदि कुनै उद्योगी व्यवसायीहरूको नियम बमोजिम राज्यलाई शुल्क तिरेको छैन भने अनिवार्य तिर्नुपर्छ, त्यसमा if but हुँदैन भनेको गिरीले बताए। तर कुनै आग्रह पूर्वाग्रह राखेर नियमभन्दा विपरीत कुनै लेनदेन नमिलेका कारण, कुनै स्वार्थ पूरा नभएका कारण उद्योगी व्यवसायीको हुर्मत लिने हिसाबले कहीँ कतैबाट यदि पैसा तिर्नुपर्छ होइन भने लाइन काट्छु भन्ने अधिकार कसैलाई पनि हुँदैन, गिरीले भने। उद्योगी व्यवसायीहरू गिरीश चन्द्र लाल नेतृत्वको आयोगले गरेको सिफारिस अनुसार महसुल तिर्न तयार रहेको भन्दै सांसद गिरीले विद्युत प्राधिकरणले त्यसको प्रमाण दिनुपर्ने बताए। तर विद्युत प्राधिकरणले आज किन टिओडी मिटर रिडिङको रिपोर्ट आज सरकारलाई दिन सक्दैन, किन व्यवसायीहरूलाई दिन सक्दैन, एमाले सांसद गिरीको प्रश्न छ। विगतमा कुनै लेनदेन भएका कारण विद्युत प्राधिकरणले मिटर रिडिङको प्रमाण लुकाएको उनले आरोप लगाए। यति समय तपाईहरूले उपभोग गर्नुभयो भनेर टिओडी मिटरको रिपोर्ट दिनुपर्छ कि पर्दैन? त्यो किन लुकाएर विद्युत प्राधिकरणले राख्यो भन्दा हिजो कुनै लेनदेन गर्नुपर्ने थियो, लेनदेन मिल्यो भने, सौदाबाजी मिल्यो भने त्यसलाई गुपचुप राखौँला भन्ने थियो। त्यो कुरा नमिलेपछि अहिले आएर यो खालको अवस्था सिर्जना भयो, सांसद गिरीले भने। विगतमा विद्युत प्राधिकरणबाट अपारदर्शी काम भएको र यसले समस्या पारेको उनको दावी छ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले अमुक उद्योगमा काटिएको विद्युतको लाइन जोड्ने विषयलाई सरकारले प्रतिष्ठाको विषय बनाएको बताएका छन्। मंगलबार प्रतिनिधि सभामा शून्य समयमा बोल्दै उनले डेडिकेटेड र ट्रङ्क लाइन विवादको मुख्य विषय उद्योगी व्यवसायीले नतिरेको विद्युत महसुल उठाउने कि नउठाउने भन्ने रहेको बताए। अमुक उद्योगमा काटिएको विद्युतको लाइन जोड्ने विषयलाई सरकारले आफ्नो प्रतिष्ठा र मुख्य प्राथमिकताको विषय बनाइरहेको छ, यो आश्चर्य लाग्दो छ, बस्नेतले भने। निवर्तमान ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री समेत रहेका बस्नेतले अहिलेको विवाद नियमित बिजुली उपभोगको नभई विशेष अवस्थाको भएकाले त्यसलाई कानुन अनुसार नै हल गर्नुपर्ने बताए। जहाँसम्म विद्युत प्राधिकरणले जारी गरेका बिलहरू बारेको प्रश्न छ, त्यसको निरूपण गर्ने कानुनी र संरचनात्मक व्यवस्था छ। त्यसको निरूपण गर्ने कानुनी र संरचनात्मक व्यवस्था छ। पुनरावलोकनदेखि पुनरावेदनसम्मको कानुनी व्यवस्था छ, त्यो बाटो हिँड्नु पर्यो, उनले भने। तर सरकारले सही बाटो नसमातेको उनको दावी छ। कुरा सुशासन र विधिको गर्ने, नियमको गर्ने, समाधान ठाडो निर्देशनमा खोज्ने। उनले भने, सरकार गलत बाटो हिँड्दैछ। सभामुख मार्फत म सचेत गराउन चाहन्छु, नियामक निकायहरूको दैनिक कार्यकारी व्यवस्थापकीय कामहरूमा रुचि देखाएर आफूलाई विवादित नबनाउन म आग्रह गर्न चाहन्छु। बस्नेत अगाडि आकस्मिक समयमा बोल्दै सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका सांसद पदम गिरीले डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवादमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई आरोपित गरेको भन्दै माओवादीको आलोचना गरेका थिए। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले सरकारमा हुनेहरूलाई धमाधम भ्रष्टाचारको फाइल खोल्न आग्रह गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सत्तापक्षमा हुँदा केही नगर्ने, प्रतिपक्षमा आएपछि भ्रष्टाचारको फाइल खोल्ने कुरा नगर्न आग्रह गरे। उनले काङ्ग्रेस एमालेलाई लक्षित गर्दै भने, अहिले तपाईँहरू सरकारमा हुनुहुन्छ, भोलि तपाईँहरूको दिन नआओस्, फेरि भुटानी शरणार्थी, गिरिबन्धु, टेरामिक्स, ओम्नी, एनसेल, मेलम्ची लगायतका काण्ड भनेर हाम्रो सँगसँगै बसेर कराउने दिन नआओस्, काम गर्नुहोस्। उनले सदनमा तिम्रा फाइल बन्द गरेर हाम्रा किन खोल्छौँ भनेर सदनमा जुहारी चलेको उनको भनाइ छ। सत्तापक्ष र प्रतिपक्ष जो भए पनि भ्रष्टाचारमा संलग्न हुनेहरूलाई कारवाही गर्न उनले माग गरे। यस्तै उनले कैलालीको धनगढी उपमहानगरपालिका 7 को मनेरामा अस्पताल बनाउन स्थानीय तहबाट अनुमति लिएर चर्च बनाइएको बताए। उनले भने, वैदिक सनातन मान्ने मान्छेहरूलाई शैतान भन्दै चर्च बनाइयो र अहिले त्यहाँ स्थानीयवासीहरू विरोधमा उत्रेका छन्। धर्म मान्न पाइन्छ, सबैको अधिकार हो, तर अर्काको धर्मलाई गाली गर्न पाइँदैन। झुटो विवरण पेश गरेर धर्म, मन्दिर र चर्च बनाउन र विदेशीले धर्म प्रसार गराउन नपाइने उनको भनाइ छ। धर्म प्रसार गर्न दुई कोरियन नागरिक हिँडिरहेको उल्लेख गर्दै उनीहरूलाई कारवाही गर्न उनले माग गरेका छन्। होटल संघ नेपाल हानले विमानस्थलहरू पूर्ण क्षमतामा चल्ने वातावरण बनाउन सरकारसँग माग गरेको छ। हानका अध्यक्ष विनायक शाह नेतृत्वमा गएको प्रतिनिधि टोलीले मंगलबार उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलसँग भेट गर्दै विमानस्थलहरू पूर्ण रूपमा सञ्चालनमा ल्याएर पर्यटक आगमन बढाउन माग गरेको हो। भेटमा अर्थमन्त्री पौडेलले बढ्दै गएको होटलहरूको संख्या र क्षमता उपयोग गर्न भैरवा र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलहरूमा अन्तर्राष्ट्रिय उडान बढाउन सरकार प्रतिबद्ध रहेको बताए। अर्थमन्त्री पौडेलले पर्यटकीय तथा राष्ट्रिय महत्त्वका पोखरा, चितवन, लुम्बिनी लगायतका राजमार्ग विस्तार र स्तरोन्नति निश्चित समयभित्र सम्पन्न गराउन सरकार प्रतिबद्ध रहेको बताए। अर्थमन्त्री पौडेलले आउँदो मौद्रिक नीतिमा पर्यटन, होटल क्षेत्रको स्थायित्व तथा प्रवर्धन गर्न अभिप्रेरित रहने बताउँदै व्यवसायीहरूले लामो समयदेखि होटल क्षेत्रलाई उद्योग सरहको मान्यता दिने मागप्रति सरकार सकारात्मक रहेको र नीतिगत सुधार गर्ने बताए। उनले नेपालमा आउने भारतीय पर्यटकबाट खर्च गर्ने सीमा तथा व्यवस्था, आन्तरिक पर्यटन बढाउने लगायत होटल संघ नेपालले उठाएका पर्यटन विकास विस्तारका विषयहरूमा मन्त्रालय सकारात्मक रहेको बताए। हानका अध्यक्ष शाहले होटलको संख्या तथा क्षमता बढे अनुरूप माग बढ्न नसकेको हुँदा आउँदो मौद्रिक नीति लगायत सरकारी पहल आवश्यक रहेको विवरण प्रस्तुत गर्दै ज्ञापन पत्र पेश गरेका छन्। मुख्यमन्त्री नियुक्तिपछि लुम्बिनी प्रदेशमा सरकारमा जानको लागि सत्तारूढ नेकपा एमाले र नेपाली काङ्ग्रेसका सांसदहरूको दौडधुप सुरु भएको छ। सोमबार प्रदेश प्रमुख अमिक शेरचनले एमाले लुम्बिनी प्रदेशसभा संसदीय दलका उपनेता चेतनारायण आचार्यलाई मुख्यमन्त्री नियुक्त गरेपछि सांसदहरू पुनः दौडधुपमा लागेका हुन्। बुधबार बिहान मुख्यमन्त्रीसहित 9 मन्त्रीको पनि शपथ तयारी भए पनि अहिलेसम्म दुवै पार्टीले कुनै मन्त्रीको नाम सार्वजनिक गरेका छैनन्। बुधबार काङ्ग्रेसका 5 र एमालेका 4 मन्त्रीले शपथ लिने गरी तयारी गरिएको छ। एमालेको नेतृत्वमा सरकार बनेपछि दुवै पार्टीमा मन्त्री बन्न चाहनेको लिस्ट लामो बनेको छ। एमाले नेताहरूका अनुसार पार्टी केन्द्रले मन्त्रीका लागि पठाएको नाम मुख्यमन्त्री बनेका संसदीय दलका उपनेता चेतनारायण आचार्यले पाइसकेका छन्। तर तर अहिलेसम्म भोलि मन्त्री हुने सांसदहरूलाई पनि केही भनिएको छैन। नेपाली काङ्ग्रेसका मन्त्रीहरूको नाम टुङ्ग्याउन दलका नेता दिल्ली बहादुर चौधरी सोमबार काठमाडौँ गएका छन्। प्रदेश प्रमुख कार्यालयमा एमालेका सांसदहरूसहित मुख्यमन्त्री दावी पेश गर्न गएका उनी पार्टीको काम परेकाले काठमाडौँ जान लागेको बताए। उनले मन्त्रीको नाम आफू फर्केपछि मात्रै टुङ्गो लाग्ने सुनाए। पार्टी सभापतिले बोलाउनु भएको छ, म आजै काठमाडौँ गएर फर्केपछि मन्त्रीको नाम टुङ्गो लाग्छ। यो पटक सबै मन्त्री एकैपटक शपथ लिने गरी समय मिलाउन लागेका छौँ। पटक पटक गर्दा सन्देश राम्रो गएन, चौधरीले भने। लुम्बिनीमा 12 मन्त्रालय छन्। स्रोतका अनुसार दुई ठूला दलबीच मन्त्रालय थपघट नगर्ने सहमति भइसकेकोले र साना दललाई स्पेस दिनका लागि अहिले 9 मन्त्रालयमध्ये 5 काङ्ग्रेस र 5 एमालेलाई दिने समझदारी बनेको हो। लुम्बिनीमा एमालेका 29, काङ्ग्रेसका 27, नागरिक उन्मुक्तिका 4, जनमत र लोसपाका 3-3, जसपाका 2 र जसपा नेपालका 1 प्रदेशसभा सदस्य छन्। 4 सदस्य रहेको राप्रपाले कुनै निर्णय गरेको छैन। माओवादीका 10 सांसद रहेका छन् भने नेकपा एस, जनमोर्चा र स्वतन्त्रबाट 1-1 सांसद रहेका छन्। उनीहरूसहित 13 जना प्रतिपक्षमा बस्ने भएका छन्। 5-5 मन्त्रालय एमाले काङ्ग्रेसले लिने र 2 मन्त्रालय सरकारलाई समर्थन गर्ने साना दलहरूलाई दिने दुई दलको तयारी छ। साना दललाई बिना शर्त सरकारलाई समर्थन गर्न उनीहरूले आग्रह गरिरहेका छन्। एमाले नेतृत्वको सरकारलाई नागरिक उन्मुक्ति, जनमत, जसपा, जसपा नेपाल र लोसपाले समर्थन गर्ने जनाएका छन्। मुख्यमन्त्री नियुक्त हुँदा यी दलले समर्थन भने गरेका छैनन्। एमाले प्रमुख सचेतक तुलसी चौधरीले साना सबै दललाई सहकार्यका लागि आग्रह गरिएको तर कुनै शर्तलाई मान्य नहुने जानकारी दिएको बताए। काङ्ग्रेसबाट सरकारको नेतृत्व गर्ने र मन्त्री बन्नेहरूको लबिङ र दौडधुप पनि सुरु भएको छ। काङ्ग्रेसबाट दाङका राजु खनालले पार्टीको नेतृत्व गरेर सरकारमा जाने सम्भावना छ। खनाल यसअघि स्वास्थ्य मन्त्री बनेका थिए। अर्को पक्षले गुल्मीका धनेन्द्र कार्की पनि हुन सक्ने बताएका छन्। आर्थिक मामिला मन्त्रालय लिएर खनालले नै नेतृत्व गर्न सक्ने सम्भावना रहेको काङ्ग्रेस नेताहरूको भनाइ छ। खनाल संस्थापन इतर र कार्की संस्थापन पक्षका हुन्। काङ्ग्रेसबाट प्युठानका सरोज थापा, रोज राणा, बर्दियाका जन्मजय तिमिल्सिना, बाँकेका बादशाह कुर्मी पनि मन्त्री बन्दै पहिलो सूचीमा छन्। त्यसबाहेक पाल्पाका वीरबहादुर राणा, बर्दियाका भुवनेश्वर चौधरी, दाङका प्रचण्ड विक्रम नेउपाने, प्युठानकी निमा गिरी पनि मन्त्रीको लबिङमा छन्। त्यस्तै एमालेमा पनि मन्त्रीका आकांक्षीहरू धेरै छन्। मन्त्रीका लागि रूपन्देहीका भूमेश्वर ढकाल, गुल्मीका दिनेश पन्थी, रूपन्देहीका भोजप्रसाद श्रेष्ठ, तुलसी प्रसाद चौधरी, कपिलवस्तुका विष्णु पन्थी, बाँकेका रत्न खत्री र बाँकेकै बसन्ती नेउपाने, दाङकी सीता चौधरी बलिया दावेदार हुन्। ढकाल यसअघि सहरी विकास तथा खानेपानी मन्त्री, पन्थी आन्तरिक मामिला मन्त्री, खत्री सामाजिक विकास मन्त्री थिए। श्रेष्ठ पूर्व मन्त्री हुन् भने प्रमुख सचेतक रहेका चौधरी अहिलेसम्म मन्त्री बनेका छैनन्। बागमती प्रदेशमा नेपाली काङ्ग्रेस र नेकपा एमालेबीच आलोपालो सरकारको नेतृत्व गर्ने सहमति भएको छ। मंगलबार काङ्ग्रेस र एमाले नेताहरूबीच प्रदेशसभाको बाँकी अवधिमा दुई दलले आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने सहमति भएको काङ्ग्रेस प्रमुख सचेतक गोविन्द लम्सालले जानकारी दिए। उनका अनुसार प्रदेशसभाको अवधि अब 41 महिना रहेको छ। काङ्ग्रेस र एमालेबीच 20-20 महिना सरकारको नेतृत्व गर्ने सहमति भएको हो। बागमतीमा पहिलो चरणमा नेपाली काङ्ग्रेस संसदीय दलका नेता बहादुर सिंह लामा मुख्यमन्त्री बन्नेछन्। काङ्ग्रेस नेता लामा र एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाबीच भएको नयाँ सहमति अनुसार आर्थिक मामिला मन्त्रालय काङ्ग्रेसले लिनेछ भने एमाले भौतिक पूर्वाधार मन्त्रालय लिनेछ। यसअघि मंगलबार बिहान एमाले आर्थिक मामिला र काङ्ग्रेसले भौतिक पूर्वाधार मन्त्रालय लिने सहमति भएको थियो। गृहमन्त्री रमेश लेखकले यस वर्षको मनसुन प्रारम्भपछि प्राकृतिक प्रकोपमा भएको जनधनको क्षतिबारे संसदलाई जानकारी गराएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा मन्त्री लेखकले गत जेठ 28 देखि हालसम्म 1592 विपदका घटना भएको बताए। उनले त्यस क्रममा 130 जनाको मृत्यु र 144 जना घाइते भएको बताए। त्यस्तै 48 जना बेपत्ता भएको र 594 पशु चौपाया नोक्सानी भएको उनले बताए। यस वर्षको बाढी पहिरोबाट 231 घर र 84 गोठमा क्षति पुगेको भन्दै उनले 43वटा पुल र 2 सरकारी भवन भत्किएको बताए। त्यस्तै 4004 परिवार विस्थापित हुने अवस्था आएको र जसमध्ये 1059 परिवारलाई सुरक्षित स्थानमा सारिएको उनले बताए। प्राकृतिक विपदबाट देशका 77वटै जिल्ला प्रभावित भएको र विपदपछिको खोज तथा उद्धारका लागि नेपाल प्रहरीबाट 7169 र सशस्त्र प्रहरीका 3956 जना खटिएको उनले बताए। ती सुरक्षाकर्मीले 989 जनालाई उद्धार गरेको तथा उद्धारमा कतिपय स्थानमा नेपाली सेना समेत खटिएको उनले बताए। उनले प्रभावितहरूलाई आवश्यक राहत सामग्रीको प्रबन्ध गरेको तथा मृत्यु भएका मध्ये 47 परिवारलाई राहत दिइसकेको र बाँकी प्रक्रियामा रहेको बताए। उनले 48 जना बेपत्ता भएकाहरूको पत्ता नलागेका परिवारलाई मृतक सरह नै राहत उपलब्ध गराउने निर्णय भएको समेत जानकारी गराएका छन्।
भरतपुर महानगरपालिका 29 स्थित नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा पहिरोसँगै बगेर त्रिशुलीमा खसेका दुईवटा बस तथा यात्रुको आज 12औं दिन पनि खोजी जारी छ। घटनास्थल सिमलतालबाट घुमाउने हुँदै केदाबारीसम्म शङ्कास्पद वस्तु देखिएपछि दोहोर्याएर खोज तलास गर्न लागि हो। नेपालको सुरक्षाकर्मीसहित भारतको राष्ट्रिय आपदा मोचन बल नेसनल डिजास्टर रेस्पोन्स फोर्सबाट 12 जनाको प्राविधिक टोलीद्वारा संयुक्त खोज तलास भइरहेको छ। प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार सो क्षेत्रमा राडरले शङ्कास्पद वस्तु देखाएपछि आज बिहान पुनः खोज तलास थालिएको छ। भारतीय टोलीले धमिलो बेगमा बगेको पानीमा कम काम गरेकाले कठिनाई भइरहेको जनाउँदै उनले शङ्कास्पद वस्तु भएको अनुमानसँगै पुनः सोही ठाउँमा खोज तलास थालिएको बताए। यसअघि भेटिएका भनेका 25 शवमध्ये शनाखत नभएका 7 मध्येको एक शव यो घटनाभन्दा बाहिरको रहेको खुलेको छ। प्रमुख जिल्ला अधिकारी यादवका अनुसार पाल्पाकी नदीमा हाम फालेकी एक महिलाको शनाखत भएपछि भेटिएका शवको संख्या 24मा झरेको छ। तीमध्ये 6 जनाको शनाखत हुन सकेको छैन। चितवनका प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला सुरक्षा समिति र भारतीय प्राविधिक टोलीबीच शनिबार संयुक्त बैठक बसी आइतबार बिहानदेखि खोजी सुरु गरिएको थियो। आइतबारदेखि सोनार क्यामेरासहित खोजी थालेको संयुक्त टोलीले सिमलतालबाट घुमाउने देवघाट काभ्रेघाटसम्मको क्षेत्रमा खोज तलास गरिरहेको छ। शनाखत भएका शवमा 16 पुरुषको छ भने 2वटा महिलाको छ। त्यस्तै शनाखत भएका शवमध्ये 13 नेपाली नागरिक छन् भने 5 भारतीय नागरिकका छन्। सत्तारूढ नेकपा एमालेका सांसद पदम गिरीले प्रधानमन्त्री केपी शर्मा ओलीले नियम बमोजिम उद्योगीहरूले पनि विद्युत महसुल तिर्नुपर्छ भन्ने अभिव्यक्तिमाथि नेकपा माओवादी केन्द्रले भ्रम छर्ने प्रयास गरेको भन्दै आपत्ति जनाएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै उनले माओवादी केन्द्रका सांसदहरूले उद्योगी व्यवसायीहरूसँग लेनदेन गरेर विद्युत महसुल तिर्न नपर्ने खालको अभिव्यक्ति प्रधानमन्त्री ओलीले दिए जस्तो गरी आम जनतामा भ्रम छर्ने खालको अभिव्यक्ति दिएको जिकिर गर्दै आक्रोश व्यक्त गरेका हुन्। सांसद गिरीले 8-10 वर्ष यता अधिकांश समय ऊर्जा मन्त्रालय माओवादी केन्द्रले सम्हालेको उल्लेख गर्दै सो समयको विद्युत महसुल किन असुल गर्न नसकेको भन्दै प्रश्न गरे। उनले केही आर्थिक लेनदेनका लागि डेडिकेटेड लाइन र ट्रङ्क लाइनको महसुलमा बार्गेनिङ गरेर माओवादी केन्द्रले उद्योगीहरूमाथि अनुचित लाभ लिन खोजेको पनि विगतमा देखिएको आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका सांसद तथा पूर्व ऊर्जा मन्त्री शक्ति बस्नेतले अमुक उद्योगमा काटिएको लाइन जोड्ने विषयलाई सरकारले आफ्नो प्रतिष्ठाको विषयको रूपमा लिएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै अहिलेको विवाद महसुल बुझाउने कि नबुझाउने भन्ने विषयमा मात्रै सीमित नभएको बताए। उनले भने, स्पष्ट छ कि यो विवाद काटिएको विद्युत लाइन जोड्ने कि नजोड्ने कुराको मात्रै होइन, यो त महसुल असुल गर्ने कि नगर्ने, महसुल बुझाउने कि नबुझाउने भन्ने मात्रै होइन, लाइन जोड्ने नजोड्ने विद्युत प्राधिकरणको नियमावली अनुसार हुन्छ। 60 किस्तासम्म सहुलियत भएकै हो। विद्युत प्राधिकरणले जारी गरेको बिलको विषयमा पुनरावलोकनदेखि पुनरावेदनसम्मको कानुनी व्यवस्था भएको उनले बताए। उनले सरकारले समस्याको समाधान नियमअनुसार गर्नुपर्ने बताउँदै ठाडो निर्देशनमा नहुने बताए। उनले यो विषयमा सरकार गलत बाटोमा हिँडेको जिकिर गरे। नेपाली काङ्ग्रेसकी सचेतक सुशीला थिङले मन्त्रीमण्डल गठन गर्दा संविधान कुल्चिएको आरोप लगाएकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै क्याबिनेटमा 33% महिला कहिल्यै देख्न नपाएको गुनासो गरिन्। उनले भनिन्, जुनसुकै मन्त्रीमण्डलमा पनि संविधानलाई कुल्चिएर 33% महिला क्याबिनेटमा कहिल्यै देख्न नपाइने भो। सायद पुरुषहरू नै प्रमुख भएर होला महिलाहरू मन्त्रीमा सिफारिस भएनन्। म कानुनमा स्नातक गरेको छु, सोसियोलोजीमा स्नातकोत्तर गरेको छु, तर म कहिल्यै योग्य भइन। मैले समानुपातिक कोटाबाट त यो उपाधि पाएको थिएन होला। उनले महिलाहरू कहिलेसम्म समानुपातिक कोटामा दर्ज हुने हो भन्दै प्रश्न गरिन्। उनले समानुपातिकको विषयलाई उठाउँदा रासोपा सहित विपक्षी दलका सांसदहरूले टेबल ठोक्दै समर्थन जनाएका थिए। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रेस स्वतन्त्रताको सीमा निर्धारण हुनुपर्ने बताएका छन्। मंगलबारको विधायन व्यवस्था समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सीमाभित्र रहेर प्रेस र न्यायपालिकाले कार्य सम्पादन गर्नुपर्ने बताए। उनले सीमाभन्दा बाहिर केही नरहेको भन्दै लोकतन्त्रको पनि सीमा रहेको बताए। उनले आवश्यकताभन्दा बढी लोकतन्त्रको उपयोग गर्दा अराजकता जन्मने बताए। प्रेसलाई छुनै हुँदैन भन्ने धारणाले विधेयक निर्माण गर्न नहुने उनले बताएका छन्। मन्त्री गुरुङले प्रेस स्वतन्त्रतासँगै मर्यादित पनि हुनुपर्ने बताएका छन्। उनले भने, हामी सबै प्रेस फ्रिडमको कुरा गर्छौँ, जुडिसियरीको फ्रिडमको कुरा गर्छौँ, तर मलाई के लाग्छ भने हरेक चिजको आफ्नो लिमिटेसन हुन्छ, सीमा छ, सीमाभन्दा बाहिर दुनियाँमा कुनै चिज छैन। हाम्रो डेमोक्रेसी पनि आफैमा लिमिटेसन छ। साह्रै धेरै डेमोक्रेसीको उपयोग गरियो भने अनार्किजम सुरु हुन्छ। प्रेसमा, जुडिसियरीमा, लोकतन्त्रमा पनि अनार्किजम आउनु भएन।
यसलाई सन्तुलित रूपमा लैजाउँ। प्रेस काउन्सिलको विधेयकमा पहिलो बुझाइ के रहेछ भने त्यो बेलामा प्रिन्ट मिडियाको मात्रै कुरा हुन्थ्यो। प्रेस कसैले छुनै नसक्ने तरिकाले पनि लैजानु भएन। प्रेस स्वतन्त्रताको पक्षमा हामी सधैँ छौँ। समितिको बैठकमा बोल्दै नेपाली काङ्ग्रेस राष्ट्रिय सभाका सदस्य कृष्ण प्रसाद सिटौलाले वर्तमान संविधानले पूर्ण प्रेस स्वतन्त्रता दिएको भन्दै प्रेस स्वतन्त्रतालाई थिच्ने नभई प्रोत्साहन गर्ने गरी विधेयक आउनुपर्ने बताए। उनले सरकारको तर्फबाट मिडिया काउन्सिल विधेयक 2080 का सम्बन्धमा आधिकारिक धारणा आएपछि मात्रै दफावार छलफल गर्न सुझाव दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पारस्परिक लाभ र सम्मानका आधारमा नेपाल र रुसबीचको पुरानो सम्बन्ध नवीकरण गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज रुसको महिला भलिबल टोलीसँग भएको भेटमा प्रधानमन्त्री ओलीले दुई देशबीच सोभियत सङ्घ हुँदादेखि नै रुसबाट नेपालले शिक्षा, यातायात लगायतका क्षेत्रमा सहयोग प्राप्त गरेको बताए। उनले खेलकुदको क्षेत्रमा रुस अग्रपंक्तिमा रहेको बताए। दुई देशको भलिबल टोलीबीच मैत्रीपूर्ण खेल हुनु सकारात्मक भएको चर्चा गर्दै प्रधानमन्त्री ओलीले खेलका माध्यमबाट पनि आपसी सम्बन्धमा विस्तारमा योगदान पुग्ने बताए। प्रधानमन्त्रीले रुसको प्रसिद्ध ग्रेट मस्को स्क्वायर र नेपालको मौलिक नृत्य, अर्केस्ट्रा, संस्कृतिको आदान प्रदानमा निरन्तरता हुनुपर्नेमा जोड दिएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। पूर्व राज्यमन्त्री रामचन्द्र रायको हत्या अनुसन्धानमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली खटिएको छ। आइतबार राति आफ्नै घरमा हत्या गरिएका रायको अनुसन्धानका लागि सीआईबीले टोली घटनास्थल पठाएको हो। सीआईबीका प्रमुख तथा एआईजी श्यामलाल ग्यावलीले इन्सपेक्टरको कमान्डमा दुईजनाको टोली सर्लाही पठाइएको बताए। सीआईबीबाट खटिनेमा इन्सपेक्टर सूर्यबहादुर शाही र प्रहरी सहायक निरीक्षक असै बोसिन राजा रहेका छन्। सीआईबीको टोलीले टेक्निकल तथा प्राविधिक पाटोको अनुसन्धान र विश्लेषण गर्नेछ। पूर्व राज्यमन्त्री रायको हत्या भएको जानकारी पाउनासाथ प्रहरी चौकी मोहनापुर, इलाका प्रहरी कार्यालय केशरगञ्ज, जिल्ला प्रहरी कार्यालय सर्लाही र मध्य प्रदेश कार्यालयको टोली खटिएको थियो। अहिले यो घटनालाई तीनवटा युनिटले अनुसन्धान सुरु गरेका छन्। जिल्ला प्रहरी कार्यालयको टोली, प्रदेशको टोली र सीआईबीको टोलीबाट घटनाको अनुसन्धान भइरहेको छ। तालिम प्राप्त कुकुरको सहायताले यसअघि हत्यामा प्रयोग भएको हतियार बरामद गर्नु बाहेक प्रहरीले ठूलो उपलब्धि हासिल गर्न सकेको छैन। रायको घरबाट उत्तर पश्चिमतर्फको करिब 50 मिटर टाढाको बाँसको झाङबाट रगत लतपतिएको घरेलु हतियार बरामद भएको थियो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले सामाजिक विकास मन्त्रालयका सचिव लक्ष्मी प्रसाद भट्टराईलाई कुटपिट गर्ने धम्की दिएको आरोप लागेको छ। टेलिफोनबाट उक्त धम्की दिएको भन्दै भट्टराईले जिल्ला प्रशासन कार्यालय मोरङमा निवेदन समेत दिएका हुन्। मोरङका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले आफ्नो कार्यालयमा निवेदन परेको पुष्टि गरे। उहाँले आफूलाई फोन मार्फत कुट्छु भनेर भन्नुभएको भनेर निवेदन दिनुभएको छ। प्रजीय भट्टराईले भने, जो सुकैले कसैलाई पनि कुट्छु चुट्छु भन्न पाउँदैन। मैले यो निवेदनबारे नोटिस गरेको छु। एसपी साहबसँग पनि कुरा भएको छ। उहाँलाई शान्ति सुरक्षा दिने कुरामा हामी प्रतिबद्ध छौँ। नेपाली काङ्ग्रेसका नेता समेत रहेका निवर्तमान मुख्यमन्त्री कार्कीले आफू मुख्यमन्त्री भएको बेलामा खेलकुद प्रतियोगिताको बजेट निकासा नगरेको र अब पनि नगरे ठिक नहुने भन्ने हिसाबले धम्की दिएको सचिव भट्टराईले बताएका छन्। प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी बढुवाका लागि सिफारिस भएपछि नियुक्ति नपाई डीआईजीबाटै अवकाश पाएका पोषराज पोखरेलको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। एआईजी बढुवामा सिफारिस हुँदा समेत नियुक्ति नदिएका कारण डीआईजीबाटै अवकाश भएको भन्दै पोखरेलले 6 साउनमा सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेका थिए। तर सर्वोच्च अदालत प्रशासनले उनको रिट दरपीठ अर्थात् दर्ता गर्न अस्वीकार गरेको थियो। आफ्नो रिट दरपीठ भएपछि पोखरेलले दरपीठ विरुद्ध अर्को निवेदन दिएका थिए। मंगलबार न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले पोखरेलको माग बमोजिम रिट निवेदन दर्ता गर्न आदेश दिएको हो। अब पोखरेलको रिट दर्ता हुनेछ। 10 असारमा गृह मन्त्रालयका सचिव एकनारायण अर्याल संयोजक रहेको बढुवा सिफारिस समितिले पोखरेललाई एआईजी बढुवाका लागि सिफारिस गरेको थियो। सिफारिस अनुसार बढुवा भएको भए उनी 20 र 21 असारमा 2 दिनका लागि एआईजी हुने थिए। तर यही बीचमा सत्ता साझेदार प्रमुख घटक एमाले समर्थन फिर्ता लिएपछि मन्त्री परिषद बैठकले पोखरेलको एआईजी बढुवामा कुनै निर्णय गरेन। त्यही कारण पोखरेल 19 असारदेखि अनिवार्य अवकाशमा गएका थिए। जिल्ला प्रहरी कार्यालय रौतहटले सार्वजनिक बाटो, सडक, विद्यालय, सरकारी कार्यालय लगायतका स्थानमा डीजे साउन्ड सिस्टम नबजाउन आग्रह गरेको छ। विद्यार्थीहरूको पठन पाठनमा, सरकारी कार्यालयहरूको कामकाजमा असर परेको र ध्वनि प्रदूषणले जनस्वास्थ्यमा प्रतिकूल असर पारेकाले डीजे साउन्ड सिस्टम नबजाउन प्रहरीले आग्रह गरेको हो। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी नायब उपरीक्षक डीएसपी एलिजा गिरीले विज्ञप्तिमा भनिएको छ, समाजमा मानसिक तथा शारीरिक समस्या उत्पन्न भएको, झै झगडाका घटनाहरू बढेको, विद्यार्थीहरूको पठन पाठनमा सरकारी कार्यालयहरूको कामकाजमा असर परेको र ध्वनि प्रदूषणले जनस्वास्थ्यमा प्रतिकूल असर पारेको भनी पटक पटक व्यापक जनगुनासोहरू प्राप्त भएको हुँदा चर्को स्वरमा डीजे साउन्ड सिस्टम नबजाउन हुन अनुरोध गरिएको छ। साथै समाजमा प्रतिकूल असर पर्ने खालका डीजे साउन्ड बजाएमा कारबाही गर्ने चेतावनी समेत दिएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। प्रहरी हुँ भन्दै धम्की दिएर रकम माग गरेको आरोपमा एकजनालाई जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पोखरा महानगरपालिका 16 बाटुली चौर बस्ने 21 वर्षीय सुजित छेत्री रहेका छन्। छेत्रीले सामाजिक सञ्जाल मार्फत सम्पर्क गरी विभिन्न व्यक्तिहरूसँग रकम माग गरेको पाइएको कास्कीका एसपी मोहन कुमार थापाले बताए। म जिल्ला प्रहरी कार्यालय कास्कीको सूचना अधिकारी हुँ, तपाईँहरूको केही काम छ भने भन्नुहोस्, गरिदिन्छु भनी रकम माग गरेको भन्ने सूचना आएपछि उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। कास्की प्रहरीले आइतबार पोखराकै लामाचौरबाट उनलाई पक्राउ गरेको हो। नाबालिकाको अश्लील भिडियो बनाएर ब्ल्याकमेलिङ गरेको आरोपमा एकजनालाई प्रहरीको केन्द्रीय साइबर ब्युरोले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रौतहटको देवाही गोनाही नगरपालिका एक घर भई काठमाडौँ बस्दै आएका 20 वर्षीय मोहम्मद जेएच अजवान रहेका छन्। उनले नाबालिकालाई फेसबुकमा साथी बनाएर विभिन्न प्रलोभन देखाई अश्लील भिडियो तथा फोटो पठाउन लगाएका थिए। त्यसपछि त्यही भिडियो र फोटो मार्फत ब्ल्याकमेलिङ गरेको र चरित्र हत्या समेत गरेको पाइएको ब्युरोले जनाएको छ। जुम्लामा धुवामा निसासिएर 12 दिनकी सुत्केरी र उनकी बहिनीको मृत्यु भएको छ। आइतबार राति सुत्केरीलाई न्यानो पार्न बालिएको आगोको धुवामा निसासिएर चन्दननाथ नगरपालिका 5 कालेखोलीकी 22 वर्षीय मायालक्ष्मी रोकाया, 19 वर्षीय जुनमाया रोकाया र 12 दिनको शिशु गम्भीर घाइते भएका थिए। उनीहरूलाई उपचारका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल खलङ्गा पुर्याइएको थियो। मायालक्ष्मीको उपचारका क्रममा सोमबार र उनकी बहिनी जुनमायाको मंगलबार बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जुम्लाका सूचना अधिकारी उमेश चन्दले जानकारी दिए। बच्चाको आइसियुमा उपचार भइरहेको छ। बहिनी जुनमाया दिदीको स्याहारका लागि आएकी थिइन्। नेपालमा रोजगारीका लागि सबैभन्दा बढी श्रम स्वीकृति लिनेमा चिनिया नागरिक रहेको श्रम तथा व्यवसायजन्य सुरक्षा विभागले जनाएको छ। विदेशमा काम गर्नका लागि नेपालबाट हरेक दिन औसतमा 1500 युवा युवती बाहिरिने गरेको तथ्याङ्क रहे पनि नेपालमा 96 देशका नागरिकले श्रम स्वीकृति लिएकोमा सबैभन्दा बढी चिनिया नागरिक रहेको विभागले जनाएको हो। नेपालमा सञ्चालन भएका आयोजनाहरूले 5% मात्र विदेशी कामदार राख्न सकिने प्रावधान श्रम ऐनमा छ। नेपालमा रहेका एयरलाइन्स, इलेक्ट्रोनिक कम्पनी, खानेपानी, नहर तथा हाइड्रोपावर कम्पनीमा धेरै विदेशी कार्यरत छन्। नेपालमा रहेका रोजगारदातामध्ये सबैभन्दा बढी विदेशीलाई काठमाडौँ तराई मधेस द्रुतमार्गमा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले रोजगारी दिएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा रोजगारी खोज्दै नेपाल आउने विदेशी श्रमिकको संख्या भने घटेको छ। श्रम स्वीकृति लिने विदेशीको संख्या गत वर्ष भन्दा 10% घटेको विभागको तथ्याङ्कमा उल्लेख छ। स्वास्थ्य मन्त्रालयले देशभर गुड्ने एम्बुलेन्सको रङ, साइरन र अन्य सङ्केतहरू ल्याउने तयारी अघि बढाएको छ। राष्ट्रिय एम्बुलेन्स निर्देशिका 2078 को दफा 15ले निर्देशित गरेको मापदण्डमा एकरूपता नआएको भन्दै यस्तो तयारी गरेको हो। मन्त्रालयले सबै प्रदेश तथा जिल्लाहरूलाई गराएको जानकारी पत्रमा भनिएको छ, देशभर रहेका सबै एम्बुलेन्सको रङ, साइरन तथा एम्बुलेन्समा प्रयोग हुने अन्य सङ्केत समेतमा एकरूपता ल्याउन राष्ट्रिय एम्बुलेन्स निर्देशिका 2078 को दफा 15ले निर्देशित गरेको मापदण्डमा एकरूपता नआएको भन्ने जनगुनासो आइरहेको सम्बन्धमा राष्ट्रिय एम्बुलेन्स व्यवस्थापन समितिबाट एम्बुलेन्स सञ्चालनको अनुमति लिएका एम्बुलेन्सहरूले निर्देशिकाको दफा 15 बमोजिमको मापदण्ड पूरा गरेको अवस्थामा मात्र सबै जिल्ला एम्बुलेन्स व्यवस्थापन समितिले नवीकरणका लागि प्रादेशिक एम्बुलेन्स व्यवस्थापन समितिमा सिफारिस गर्ने र प्रादेशिक एम्बुलेन्स व्यवस्थापन समितिले समेत निर्देशिकाको दफा 15ले तोकेको मापदण्ड पूरा गरेको अवस्थामा मात्र एम्बुलेन्स सञ्चालन अनुमति नवीकरण गर्ने व्यवस्थालाई कडाइका साथ लागू गर्न हुन निर्देशन अनुसार अनुरोध छ। सो सम्बन्धमा मन्त्रालयले सातै प्रदेशको प्रादेशिक एम्बुलेन्स व्यवस्थापन समिति र 77वटै जिल्लामा रहेको जिल्ला एम्बुलेन्स व्यवस्थापन समितिलाई पत्राचार गर्दै निर्देशिकामा उल्लेखित मापदण्डहरू पालना गराउन भनेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले जनताको जीवन सुरक्षित हुने गरी प्रभावकारी ढङ्गले मौसमका सूचना प्रवाह गर्नुपर्ने बताएका छन्। जल तथा मौसम विज्ञान विभागको निरीक्षणपछि उनले जनताको जीवधनको सुरक्षालाई प्राथमिकतामा राखेर विभागले सेवा प्रवाह गर्नुपर्नेमा जोड दिएका हुन्। जलवायु परिवर्तनका कारण हिमाल, पहाड र तराई आफ्ना समस्या छन्। यसको अध्ययन गरेर व्यवहारिक रूपमा जनजीवनमा असर नपर्ने गरी विभाग क्रियाशील हुनुपर्छ, मन्त्री खड्काले भने। उनले विकास निर्माणसँगै जलवायु परिवर्तन र यसका असर न्यूनीकरणलाई समेत ध्यानमा राखी जल तथा मौसम पूर्वानुमानलाई समय सापेक्षित रूपमा परिमार्जित गर्दै अगाडि लैजानुपर्ने उल्लेख गरेका छन्।
हाम्रो सौर्यमण्डलमा रहेको सबैभन्दा नजिक रहेको बुध ग्रहमा ठूलो मात्रामा हिरा रहेको तथ्य वैज्ञानिकहरूले पत्ता लगाएका छन्। हालै गरिएको एक अध्ययनले बुध ग्रहको सतहको मुनि हिराको बाक्लो तह हुन सक्ने देखाएको छ। लाइभ साइन्सले प्रकाशित गरेको रिपोर्टमा यस विषयमा जानकारी दिएको छ। चीनको बेजिङ स्थित Center for High Pressure Science and Technology रिसर्चका वैज्ञानिक तथा शोधका सहलेखक यानहाओ लिनका अनुसार बुध ग्रहको अत्याधिक उच्च कार्बन सामग्रीले यो ग्रहको सतहमुनि केही खास रहेको रहस्य बताउँछ। उनका अनुसार बुध ग्रहमा एक चुम्बकीय क्षेत्र छ, यद्यपि यो पृथ्वीको तुलनामा निकै कमजोर छ। स्मरण रहोस्, नासाको मेसेन्जर अन्तरिक्ष यानले समेत आफ्नो अध्ययनका क्रममा बुध ग्रहको सतहमा असामान्य रूपले काला क्षेत्रहरू पत्ता लगाएको थियो। त्यसलाई ग्राफाइटको रूपमा पहिचान गरिएको थियो। नेचर कम्युनिकेसन्स पत्रिकामा प्रकाशित शोधमा बुध ग्रहको संरचना तथा असामान्य चुम्बकीय क्षेत्रका बारेमा प्रकाश पारिएको छ। वैज्ञानिकहरूका अनुसार ग्रहहरूको निर्माण सम्भवतः निकै तातो लाभाको महासागर चिसिएर बनेको हो। यही प्रकारले अन्य स्तरीय ग्रहहरूको विकास भयो। बुध ग्रह सिलिकेट र कार्बनले भरिएको हुन सक्ने अनुमान वैज्ञानिकहरूको छ। ग्रहको बाहिरी पत्र तथा मध्यमण्डलको रूपमा रहेको म्यान्टलको निर्माण चाहिँ म्याग्मा पदार्थ क्रिस्टलमा परिणत हुँदा बनेको हो, जबकि धातुहरू यसभित्र पहिले नै जमेर एक केन्द्रीय कोरको निर्माण भएको हो। रुग्ण अवस्थामा पुगेका उद्योग चलाउने सरकारी योजना थन्किएको छ। सुरुमा 7वटा रुग्ण उद्योग चलाउने योजनासहित सरकारले फाइल अघि बढाएको थियो। पछि 2वटा उद्योगको संख्या थपेर 9 पुर्याए पनि काम अघि बढ्न सकेको छैन। यसमा अर्थ मन्त्रालयको निजीकरण समितिको भूमिका र सत्ता समीकरणमा आएको फेरबदलले समेत भूमिका खेलेको बताइन्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले रुग्ण अवस्थामा पुगेका उद्योग सञ्चालनको योजनासहित अर्थ मन्त्रालयको निजीकरण समितिमा फाइल पठाएको थियो। 2080 माघमै पठाइएको सो फाइल समितिबाट अघि बढ्न सकेको छैन। यसबीचमा माओवादी नेतृत्वको सरकारले काङ्ग्रेससँगको साझेदारी तोडेर एमालेसँग गरेको सत्ता साझेदारी र एमाले माओवादीसँगको साझेदारी फेरेर काङ्ग्रेससँग सुरु गरेको साझेदारीका कारण फाइल अल्झिएको बताइन्छ। गत आर्थिक वर्ष 2080-81 मा नेपालले कुल 17 खर्ब 45 अर्ब 36 करोड 67 लाख बराबरको वैदेशिक व्यापार गर्दा रु 14 खर्ब 40 अर्ब 60 करोड 42 लाख घाटा बेहोरेको छ। भन्सार विभागले सार्वजनिक गरेको गत आर्थिक वर्षको वैदेशिक व्यापारको तथ्याङ्क अनुसार 15 खर्ब 92 अर्ब 98 करोड 55 लाखको वस्तु आयात गर्दा 1 खर्ब 52 अर्ब 38 करोड 12 लाखको मात्रै निर्यात गरेको देखिएको छ। विभागको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा आयात, निर्यात र समग्र वैदेशिक व्यापार घटेको छ। अघिल्लो आर्थिक वर्ष 2079-80 मा नेपालले 16 खर्ब 11 अर्ब 73 करोड 17 लाख बराबरको आयात र 1 खर्ब 57 अर्ब 14 करोड 6 लाख बराबरको निर्यात गर्दा कुल वैदेशिक व्यापार रु 17 खर्ब 68 अर्ब 87 करोड 24 लाख पुगेको थियो। अघिल्लो आर्थिक वर्षको वैदेशिक व्यापार घाटा रु 14 खर्ब 54 अर्ब 59 करोड 91 लाख बराबर रहेको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालको पहिलो बजेट मंगलबार सार्वजनिक भएको छ। वित्तमन्त्री निर्मला सीतारमणले वित्त वर्ष 2024-25 को बजेट सार्वजनिक गरेकी हुन्। भारतको नियमित बजेट फेब्रुअरीमा आउँछ। नयाँ सरकार गठनपछि मंगलबार पूर्ण बजेट ल्याइएको हो। यस बजेटमा नेपालले पाउने अनुदान गत फेब्रुअरीमा तोकिएकै हाराहारी अर्थात् 7 अर्ब भारु अर्थात् नेपाली रुपियाँ 11 अर्ब 20 करोड रुपियाँ राखिएको छ। वित्त वर्ष 2023-24 मा सुरु विनियोजन 5 अर्ब 50 करोड गरेको भारतीय सरकारले अनुदान संशोधन गरी 6 अर्ब 50 करोड भारु अनुदान दिएको थियो। भारतले सुन र चाँदीको भन्सार शुल्क घटाउने घोषणा गरेको छ। वित्त वर्ष 2024-25 का लागि वित्तमन्त्री निर्मला सीतारमणले मंगलबार सार्वजनिक गरेको बजेटमा यस्तो घोषणा गरिएको हो। बजेट भाषणमा भनिएको छ, सुन र बहुमूल्य धातुमा आन्तरिक मूल्य अभिवृद्धि गर्न सुन र चाँदीमा भन्सार घटाउने प्रस्ताव गरिएको छ। प्रस्तावित भन्सार दर सुन र चाँदीमा 6% कायम गर्ने उल्लेख छ। यसले भारतभित्र सुन र चाँदीको मूल्य अहिलेको तुलनामा कम हुनेछ। हाल भारतीय बजारमा सुनको भाउ प्रति 10 ग्राम 73,580 भारु अर्थात् 1,17,728 रुपियाँ छ। नेपाली बजारमा पनि प्रति 10 ग्राम सुनको भाउ 1,25,430 रुपियाँ छ। सोमबार सेयर बजारमा 1.5 घण्टामा 5 अर्बभन्दा बढीको कारोबार भएको छ। 12:30 बजे 5 अर्ब 16 करोडको कारोबार भएको थियो। यति बेलासम्म सेयर बजारले 2529 अङ्क कायम गरेको छ, जुन अघिल्लो दिनको तुलनामा 41 अङ्क बढी हो। सबै क्षेत्रका सूचक बढेका छन्। हाइड्रोपावर, व्यापार तथा लगानी समूह 3% भन्दा धेरै बढेका छन्। 1.5 घण्टासम्मको आँकडा अनुसार 205 कम्पनीको मूल्य बढ्दा 32को घटेको छ भने 5को स्थिर छ। Hathway investment company, Nepal ware housing कम्पनीको मूल्य 10% बढेको छ। 1.5 घण्टामा शीर्ष कारोबार भएका कम्पनीहरूमा Laxmi Sunrise bank, Api power, universal power, Sign Resunga Bikas bank र शिवम सिमेन्ट क्रमशः अगाडि देखिएका छन्।
अब अन्तर्राष्ट्रिय खबर। गाजा स्थित दक्षिणी सहर खान युनिसमा इजरायली हमलामा कम्तीमा 70 जनाको मृत्यु भएको छ। गाजामा हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले यस्तो तथ्याङ्क मंगलबार बिहान सार्वजनिक गरेको हो। गाजाका आवासीय क्षेत्रहरू खाली गर्न इजरायलले दिएको आदेशपछि यो घटना भएको हो। इजरायली सेनाले सोमबार बिहान खान युनिसको पूर्वी क्षेत्रबाट महत्त्वपूर्ण आतंकवादी गतिविधि र रकेट आक्रमण भएको बताएको थियो। सेनाले उक्त क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई अल मवासी आवासीय क्षेत्रमा जान भनेपछि भारी बमबारी गरेको थियो। उक्त आक्रमणबाट आतंककारी र उनीहरूको पूर्वाधार ध्वस्त भएको इजरायली सेनाको दावी छ। यसैबीच प्यालेस्टाइनी रेड क्रिसेन्टले 5 जनाको शव र 33 जना घाइतेलाई अल अमल अस्पतालमा ल्याइएको जनाएको छ। इजरायलको यो आदेशपछि खान युनिसबाट 2 किलोमिटर पूर्वमा रहेको मान र बानी सुहैला सहरमा क्लिनिक सेवा ठप्प भएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। भारतको केरला राज्यमा निपाह भाइरस देखिएपछि उच्च सतर्कता जारी गरिएको छ। भाइरसका कारण 14 वर्षीय बालकको ज्यान गएपछि स्वास्थ्य अधिकारीहरूले त्यहाँ हाई अलर्ट जारी गरेका छन्। स्थानीय सरकारले मानिसहरूलाई सार्वजनिक क्षेत्रमा मास्क लगाउन र अस्पतालमा मानिसहरूलाई भेट्न नजान अनुरोध गरेको बीबीसीले जनाएको छ। अस्पताल जानै परे उच्च सावधानी अपनाउन भनिएको छ। त्यहाँको स्वास्थ्य मन्त्रालयका अनुसार थप 60 जनामा भाइरसको जोखिम उच्च देखिएको छ। केरलाका स्वास्थ्य मन्त्री वीणा जर्जले मृतक बालकको सम्पर्कमा आएकाहरूलाई अलग्गै राखेर परीक्षण गरिएको जानकारी दिएका छन्। अब पालो खेल खबरको। काठमाडौँ काबा अन्डर-20 महिला भलिबल च्याम्पियनसिपको सेमिफाइनलमा नेपालले किर्गिस्तानसँग पराजित भएको छ। मालदिप्सको मालेमा गैराती सम्पन्न खेलमा किर्गिस्तानसँग नेपाल 3-0 को सोझो सेटमा पराजित भएको हो। नेपालले पहिलो सेट 14-25, दोस्रो सेट 22-25 र तेस्रो सेट 13-25 ले गुमायो। लिग चरणबाट किर्गिस्तान दोस्रो र नेपाल तेस्रो स्थानमा रहेर सेमिफाइनलमा पुगेका थिए। लिग चरणमा पनि नेपाल किर्गिस्तानसँग 3-0 कै सोझो सेटमा पराजित भएको थियो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको बोर्ड बैठकले महिला तथा पुरुष विश्वकप क्रिकेटको छनौट प्रतियोगितामा केही परिवर्तन गरेको छ। आइसिसीले गरेको पछिल्लो निर्णयले विश्वकपमा पुग्न नेपाललाई केही सहज हुने भएको छ। बैठकले सन् 2026मा हुने आइसिसी पुरुष टी20 विश्वकपका लागि क्षेत्रीय छनौटबाट विश्वकप पुग्ने 8 टोलीको छनौट प्रक्रियामा परिवर्तन गरेको छ। जसअनुसार अब युरोप र अफ्रिकाबाट 2-2, अमेरिकाबाट 1 तथा एसिया र इस्ट एसिया प्यासिफिक युएपी क्षेत्रबाट 3 टोली छनौट हुनेछन्। यसअघि एसियाबाट 2 र इएपीबाट 1 टोली छनौट हुने प्रावधान थियो। एसियाबाट विश्वकपमा पुग्न मुख्य गरी नेपाल, ओमान, युएई र हङकङ दावेदार रहने गरेकोमा 3 टोली हुँदा नेपाललाई केही सहज हुने भएको छ। महिलातर्फ पनि आइसिसीले विश्वकपमा सहभागी हुने टोलीको संख्या बढाएको छ। टोलीलाई 12बाट 16 पुर्याइएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।